धन्यवाद ब्रेक एन्ड लिङ्क्स परिवारलाई आज यो अवसर दिनुभयो, यहाँहरूको माझमा आएर बोल्ने र केही आफ्ना भनाइहरू राख्ने अवसर जुटाइदिनु भएकोमा यहाँहरू सबैजनालाई कृतज्ञता प्रकट गर्दै, पूर्व नेपालमा लामो समयदेखि समाजलाई निरन्तर रूपमा उत्थान गर्नुपर्छ र हामी उठ्दाखेरि समाज पनि सँगसँगै हामीसँग उठ्नुपर्छ भन्ने उद्देश्यका साथ पोहोर चैत्र 17 गतेदेखि विराटनगरको मुख्य सडकमा डिभाइडरहरू जुन छन् त्यो डिभाइडरहरूमा बोट बिरुवाहरू रोपण गर्ने र तिनीहरूलाई संरक्षण गर्ने अभियानको रूपमा दर्शन नेपाल निःशुल्क अभियान एउटा नाम दिएर हामीले एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ, जसको फलस्वरूप आज त्यहाँ विराटनगरमा रहेका सबै बासिन्दाहरू नागरिकहरूको अगुवाईमा र विराटनगर महानगरपालिका पनि आफै लागेर वृक्षारोपणहरू गर्ने र त्यसलाई संरक्षण गर्ने कार्यहरू भइरहेको छ, जसले गर्दाखेरि पर्यावरणमा एउटा राम्रो महत्त्वपूर्ण कामहरू अगाडि बढेको यहाँहरू माझमा मैले यो राख्न पाएँ। र कोरोना कालमा पनि त्यसरी नै धेरै समस्याहरू थियो। कोरोना कालमा एकले अर्कालाई भेट्ने, बोल्ने या छुनेसम्म पनि प्रतिबन्ध लागिरहेको अवस्था भएको अवस्थामा त्यति बेला पनि हामीले लगभग लगभग निजी लगानीमै नेपाल स्टार इँटा उद्योग प्राइभेट लिमिटेडको चेयरम्यान म आफै रहेको अवस्था पनि थियो र त्यति बेला लगभग 1100 घर परिवार, सरकारी कार्यालयहरू, पत्रकार महासङ्घ, अस्पताल सबैतिर हामीले सेनिटाइज गर्न सक्यौँ, जसले गर्दाखेरि होइन कोरोनासँग पनि लड्नको लागि इच्छा शक्ति हुनुपर्छ र मानवीयता, एक अर्काप्रति सम्मान, यो सबै चिज चाहिन्छ भन्ने खालको एउटा उदाहरणीय काम भएको थियो। र पूर्व नेपालमै सायद पहिलो होला शववाहन सञ्चालन गरेर हामीले निःशुल्क रूपमा कुनै पनि सानो होस् ठुलो होस्, कुनै जाति भेदभाव केही पनि नगरिकन, गरिब र धनीको कुनै पनि सीमारेखा नकोरिकन ती सबहरूलाई हामीले उठाएर अन्त्येष्टिको लागि आर्यघाटसम्म पुर्याउने कार्य हामीले गरेका थियौँ। यो निःशुल्क रूपमा, यो व्यक्तिगत लगानीमै गरेका कार्यहरू यी यथावत एउटा समाजमा झल्किरहेको यहाँहरूले महसुस गर्न पनि सक्नुहुन्छ। र हामीले जे काम गरेका छौँ यो कुनै प्रतिफलको लागि होइन। तर आज मैले एउटा सन्देश के दिन चाहन्छु भने अभियान चलाउनु ठिक छ, हामीले पनि अभियान चलायौँ, निरन्तर अभियानमै छौँ हामी। तर अभियान चलाउँदा अभियानको रूपमा चाहिँ कुनै पनि जस्तो दर्शन नेपाल निःशुल्क अभियान भनेर हामीले चलायौँ, अभियान हामीले सबैजना सामूहिक रूपमा उत्थान हुनुपर्छ र सहरलाई निर्माण गर्नेमा सबैजनाको टेवा पुग्नुपर्छ भनेर स्वच्छ सुन्दर हरियाली सहर, डिभाइडर र सडक पेटीहरूमा वृक्षारोपण गर्ने हामी सबै विराटनगरवासीको रहर भनेर सुरु गरेको अभियान आज त्यसरी नै विभिन्न ठाउँहरूमा, इटरीमा, धरानमा, यता विराट चोकमा लगायत अन्य नगरपालिकाहरू छन्, रङ्गेली नगरपालिका सबैतिर भइरहेको छ, वृक्षारोपणहरू भइरहेको छ, त्यसले सौन्दर्यकरणमा टेवा पनि पुगिरहेको छ। कता कता अहिले सुनिन्छ अभियानकै रूपमा अभियान चाहिँ व्यक्तिको नाममा, तर त्यहाँ चाहिँ अब आर्थिक सङ्कलन गर्ने र आर्थिक सहयोगहरू जुटाउने अनि त्यस कार्यहरू गरिरहेको पनि सुन्न आइरहेको छ। स्वच्छ र इमान्दारीपूर्वक अभियानहरू चलाइयो भने त्यो अभियानले लामो समय पनि लिन सक्छ, राम्रो पनि हुन्छ र अरू सबै जनस्तरमा पनि एउटा प्रेरणादायी बन्न सक्छ। तर त्यसरी अब हामीले पैसा उठाइदिने, विभिन्न ठाउँहरूबाट हामीले सहयोगको अपेक्षा लिने त्यसरी काम गऱ्यौँ भने चाहिँ सबै अभियन्ताहरू उस्तै हुन् नि भनेर राम्रो काम गर्नेहरूलाई पनि असर पर्न सक्छ। त्यसो नगरिदिनु हुन पनि यहाँहरू सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरी काम गर्ने क्रममा र समाजकै काम र सामाजिक काम गर्दाखेरि लोभ लालच होइन, त्याग र तपस्याका साथमा हामीले गर्नुपर्छ भन्ने उद्देश्य राख्दै आज यहाँले मलाई बोलाएर यो बिएल न्युजमा राख्नलाई जुन अवसर दिनुभयो यहाँहरूलाई पुनः फेरि म धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।